आज चाहिँ कन्टेन्ट सुरु भयो हाम्रो। एकदम बाढीले गर्दा चाहिँ एकदम के भयो भन्दाखेरि स्कुल चाहिँ समस्या भएको कारणले चाहिँ रिकभर आयो। त्यो कारणले गर्दा चाहिँ
भाले गाडीमा
भाले गाडीमा आयो, भ्यान ट्याक्सीमा। अहिले चाहिँ अब हामी हाम्रो देवराज सरको बाइकमा जाँदैछौँ। एकदम रमाइलो गरी। त्यही कारणले गर्दा चाहिँ
कन्टेन्ट आयो, कन्टेन्ट।
अहिले हामी कपरसुकामा छौँ। कपरसुका सर हामी
ब्ल्याक टपमा होइन,
यो चाहिँ ब्ल्याक पिच होइन, ब्ल्याक टपमा हामी हिँडिरहेको छौँ। एकदम राम्रो छ। यता चाहिँ पऱ्यो इतु छ।
छत्र फेजङ जस्तो छ त गाडी।
बिहान चाहिँ एकदम चटपटे खाएर जाने।
नखाउँ।
नखाउँ त ल।
यहाँ होइन, गयो सुरु गर्नु छैन क्या। र यसरी चटपटे ब्रेकपछि हामीले फेरि पनि हाम्रो ब्लगलाई अगाडि बढाइरहेका छौँ। अहिले छौँ हामी ठ्याक्कै शीतले कुन खोला अरे यो फेवा खोलामा छौँ। फेवा खोला क्रस गरेको अब यहाँहरूले हेर्न सक्नुहुनेछ। भाले गाडीले कसरी क्रस गर्छ भनेर लडियो भने चाहिँ केही भन्नु नपाइछ। दिपज्योति भयो क्या।
रमाइलो छ है। ल यसरी चाहिँ अब हामी अहिले कमलाखे लगभग आसपासमा चाहिँ आइपुगेका छौँ।
चिल्लैमा कुदुन्जेल त मजै हो। माथि घर अब घरको अलिक पहिला होला जस्तो यो ठाउँ चाहिँ पहिला।
यता चाहिँ हाम्रो निशा र इतु आए। पेटी आइसक्यो। यसलाई मिनी ज्याम्लो पनि भन्छ, तर अहिले हामी ठ्याक्कै हाम्रो फेसबुकको साउको घर नजिक आइपुगेको छ। यहाँले यो ठाउँ ड्रोनमा मात्रै देख्नुभएको थियो होला, अहिले ल एकदम अन the वेमा पनि देख्नुभयो ल। जस बर्खा माझको बाटो चाहिँ यस्तो छ है। तपाईँहरू पनि यो बाटो हिँड्दै हुन्छ भने बाटो चाहिँ हाम्रो यस्तो छ। अब के गर्नु, अब हिँड्न पर्ने अवस्था भएको छ। अब बर्खा लगत्तै सकेपछि चाँडै नै अब सम्बन्धित निकायको चाहिँ यहाँ एकदम ध्यान आकर्षण होस्। यसमा पनि अब होइन पुलहरूको चाहिँ एकदम व्यवस्थित होस् भन्ने चाहिँ एउटा सम्बन्धित निकायलाई चाहिँ यो मेरो जानकारी।
को भन्छ फेरि कमेन्टमा।
धुम स्टाइलले उडाइदिनु ल। एकदम धुम थ्रीको स्टाइलले चाहिँ है हाम्रो ड्राइभरले चाहिँ यहाँ ल्याउँदै हुन्छ।
पार लगाइसकिएको छ दुईटा खोला, अब एउटा ज्यात्रो खोला बाँकी छ।
अब दुईवटा खोला बाँकी छ।
ओहो, माल सामान आयो काका।
यसलाई भन्छ तमाखे। एकदम राम्रो छ। यो पिच चाहिँ अब लगभग यतैसम्म सकिन्छ।
कति खिच्नु पिचको, अब अफ रोडको।
अब अफरोड आयो है, होइन?
पिचको खिच्दा खिच्दा वाक्क भयो, अफ रोडको।
अघि बिहान चाहिँ यो सबै यो छ नि, यो यस्तो यो पानी हुँदै सबैमा बुझ्न आइरहेको थियो क्या, यत्तिकै मान्छे मार्ने थियो।
कोरियन शैलीको घर पनि देखाइदिनु।
यो तल कोरियन शैलीको घर पनि छ, राम्रो केटाहरू छ। यसलाई भन्छ छुवा खोला। यो खोला चाहिँ सानो भए पनि एकदम गहिरो खालको चाहिँ
छोटा माल बडा धमाका भनेको चाहिँ यही हो।
छोटा माल बडा धमाका तरिकाले आउने हो। यो खोलामा चाहिँ बढी मात्रामा चाहिँ ढुङ्गाहरू पाइन्छ।
आउँदै त निकाल्नु
यो कति हो? 180 होइन? त्यही भएर उताबाट निकाल्नु उताबाट। टिकट इन्ट्री भयो अब चाहिँ।
यसले बनाएको के हो यो? खोलामा धस्काउँ ए खोलामा।
खत्रै गर्ने गाडी त। हाम्रो कहाँसम्मको हो?
कहाँ छ
त्यहाँदेखि पछिबाट आउनु
बाटै छैन नि।
गोतामेश्वर घर होइन? गोतामेश्वर
बाटै छैन।
छैन, गोतामेश्वर।
ब्रिज छ।
भगवती माध्यमिक विद्यालय गोतामेटारको यो मुनिको बाटो यो अवस्थामा रहेको छ। स्कुल जाने बाटो यस्तो छ यो साथीहरू। यस्तो यो बर्खायामको यस्तो टाइममा